नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई पर्दा संसारमा। आज म चर्चा गर्दैछु केही यस्ता युट्युब च्यानलहरू जसले नेपाली सिनेमाहरू अपलोड गर्दै आएका छन्। नयाँ अनि पुराना फिल्महरू कुन कुन च्यानलमा पाइन्छन्, कुन च्यानल कहिलेबाट सुरु भयो अनि ती च्यानलहरूमा कति भिडियो अपलोड भएका छन् र कति सब्सक्राइबर छन्, सबै कुरा चर्चा गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। सब्सक्राइबरको आधारमा पहिलो नम्बरमा नाम लिनुपर्दा म्युजिक नेपालको लिनुपर्ने हुन्छ। म्युजिक नेपाललाई गीत सङ्गीतको ब्याङ्क पनि मानिन्छ। 2011 सेप्टेम्बर 7बाट युट्युब च्यानलमा जोडिएको म्युजिक नेपालमा 13,000 भन्दा बढी भिडियोहरू अपलोड गरिएका छन्। 91,80,000 भन्दा बढी सब्सक्राइबर सहित अग्रस्थानमा रहेको म्युजिक नेपालमा नुमाफुङ, गोर्खा पल्टन, किस्मत जस्ता चर्चित फिल्महरू अपलोड भएका छन्। यो च्यानलमा ट्रेलर तथा फिल्मी कन्टेन्टहरू पनि राख्ने गरिएको छ। 2014 नोभेम्बर 19बाट युट्युबमा प्रवेश गरेको ओएसआर डिजिटल सिडी डिभिडीको नेपालकै ठुलो डिस्ट्रिब्युटरको रूपमा रहेको एउटा कम्पनी हो। यस च्यानलमा 5000 भन्दा बढी कन्टेन्ट र 86,50,000 भन्दा बढी सब्सक्राइबर रहेका छन्। म्युजिक नेपालपछि यो धेरै सब्सक्राइबर रहेको च्यानल हो। यो च्यानलले विशेष गरी चलचित्रको प्रचार प्रसार सामग्री, गीत सङ्गीत र पुरै चलचित्र समेत राख्दै आएको छ। यो च्यानलमा कबड्डी, घामट सेरे, वीर विक्रम, जात्रै जात्रा, जेरी जस्ता चलचित्रहरू राखिएका छन्। 2012 मार्च 4बाट युट्युबमा जोइन भएको बुढा सुब्बा डिजिटलमा अहिले 77,90,000 भन्दा बढी सब्सक्राइबर रहेका छन्। फिल्मी कन्टेन्टलाई एकदमै प्राथमिकतामा राख्दै आएको यस च्यानलमा 14,000 भन्दा बढी भिडियोहरू राखिएका छन्। नाइ नभन्नु लका सिरिज, ए मेरो हजुर 2, लिलीबिली, वडा नम्बर 6, साङ्लो, नाङ्गो गाउँ जस्ता चर्चित फिल्महरू यो च्यानलमा रहेका छन्। नयाँ चलचित्र दानवी, सम्झना बिर्सना पनि यसै च्यानल मार्फत भर्खरै सार्वजनिक भएका थिए। 2013 मे 27बाट युट्युबमा जोडिएको हाइलाइट्स नेपालले चलचित्र र गीत सङ्गीत सम्बन्धी सामग्रीहरू राख्दै आएको छ। 62,60,000 भन्दा धेरै सब्सक्राइबर रहेको यो च्यानलमा 9,600 भन्दा बढी भिडियोहरू राखिएका छन्, जसमा 200 भन्दा बढी नेपाली चलचित्रहरू अपलोड गरिएका छन्। छक्का पन्जाका सिरिजहरू, अनमोल केसी अभिनीत क्री, ड्रिम्स, त्यस्तै प्रेमगीत 2, झ्यानाकुटी, घामपानी जस्ता लोकप्रिय फिल्महरू यही च्यानलमा अपलोड गरिएका छन्। 880 भन्दा बढी भिडियोहरू रहेको हाइटेक इन्टरटेनमेन्ट च्यानलमा 20 लाख भन्दा बढी सब्सक्राइबर रहेका छन्। 2012 फेब्रुअरी 11बाट सुरु भएको यस च्यानलमा पनि प्रशस्तै नेपाली चलचित्रहरू राखिएका छन्। मिस्टर झोले, सुख दुःख, तोड, बाटो मुनिको फुल, पिन्जडा जस्ता फिल्महरूलाई यो च्यानलमा हेर्न पाइन्छ। यही च्यानलमा निश्चल बस्नेत निर्देशित चलचित्र लुट पनि राखिएको छ, जसलाई सर्वाधिक रुचाइएको थियो। साइराम पिक्चर्स युट्युब च्यानल 2015 जनवरी 25बाट सुरु भएको च्यानल हो। साइराम पिक्चर्स प्रालीलाई नेपालकै पहिलो VHS CD DVD distributor मानिएको छ। सन् 1997बाट सञ्चालित यस कम्पनीले फिल्म र गीत सङ्गीतको डिजिटल क्षेत्रमा काम गर्दै आइरहेको छ। 1160 भन्दा बढी भिडियोहरू यस च्यानलमा अपलोड गरिएका छन् भने सब्सक्राइबरको कुरा गर्नुपर्दा 17,60,000 भन्दा बढी सब्सक्राइबर यो च्यानलमा देखिन्छ। यस च्यानलमा होस्टल, झोला, म तिमी बिना मरिहाल्छु, धुम सिरिज जस्ता लोकप्रिय फिल्महरू राखिएका छन्। बुढा सुब्बा म्युजिक सेन्टरद्वारा सञ्चालित बुढा सुब्बा मुभी च्यानल 2016 मार्च 3बाट सुरु भएको देखिन्छ। 15,40,000 भन्दा बढी सब्सक्राइबरहरू रहेको यस च्यानलमा 665वटा भन्दा बढी भिडियोहरू अपलोड गरिएका छन्। ए मेरो हजुर 3, पोइ पर्यो काले, घर जस्ता चलचित्रहरू यस च्यानलमा देख्न पाइन्छ। यस च्यानलमा सर्वाधिक रुचाइएको फिल्ममा विल्सन विक्रम राईको मुख्य अभिनय रहेको चलचित्र सालीकसको भेनाको रहेको छ, जसले 11 मिलियनभन्दा बढी भ्युज पाएको छ भने यस च्यानलमा दर्पण छाया 2, नाइ नभन्नु ल 5, होस्टल रिटर्न, राम कहानी, किस्मत 2, सिलसिला, लाल पूर्जा, कान्छी लगायतका चलचित्रहरू हेर्न पाइन्छ। सन् 2019 जुन 18बाट युट्युब च्यानल सुरु भएको ओएसआर मुभीमा 1400 भन्दा बढी भिडियोहरू अपलोड गरिएका छन्। 15,30,000 सब्सक्राइबर रहेको यस च्यानलमा अहिले विशेष गरी सिरियलहरू पनि राख्न थालिएको छ। पुराना चलचित्रहरू खोज्ने हो भने यस च्यानलमा प्रशस्तै चलचित्रहरू पाइन्छ। हामी तीन भाइ, पापी मान्छे, हिम्मत, छोडी गए पाप लाग्ला, बरपिपल जस्ता सिनेमाहरू यस च्यानलमा रहेका छन्। पछिल्लो फिल्महरूमा विपिन कार्कीको गोपी, दयाहाङ राईको भैरे जस्ता चलचित्रहरू पनि यही च्यानलमा हेर्न पाइन्छ। केन्द्र मोसन पिक्चर्स 2016 जुन 28बाट युट्युब च्यानलमा जोडिएको पाइन्छ, जसमा केवल 72वटा भिडियो छन्, तर यो च्यानलको सब्सक्राइबर भने 14,90,000 भन्दा बढी रहेका छन्। म्युजिक भिडियोमा केन्द्रित रहेको यस च्यानलमा पछिल्लो समय चलचित्र सम्बन्धी कन्टेन्टहरूलाई पनि विशेष प्राथमिकता दिन थालिएको छ। यस च्यानलमा चर्चित दुई सिनेमाहरू मात्रै अपलोड गरिएका छन्, जसमा लोकप्रिय चलचित्र महापुरुष र बाबरी रहेका छन्। महापुरुष भर्खरै सार्वजनिक भएको चलचित्र हो। 2015 जनवरी 19मा युट्युब च्यानलमा जोडिएको च्यानल हो G21 digital, जसमा 53वटा भिडियोहरू छन्, तर 11,30,000 भन्दा बढी सब्सक्राइबरहरू जोडिसकेका छन्। चलचित्रका ट्रेलर, गीत र पुरै फिल्महरू पनि यो च्यानलमा राख्ने गरिएको छ। यो च्यानलबाट फुलबारी र के घर के डेरा रिलिज गरिएको छ। हाइलाइट्स नेटवर्क अन्तर्गतकै एउटा च्यानल हो हाइलाइट्स मुभिज, जसलाई नेपालको ठुलो मुभिज लाइब्रेरीको रूपमा पनि मान्न सकिन्छ। यस च्यानलमा 97वटा भिडियोहरू अपलोड गरिएका छन्, जसमा धेरै चाहिँ नेपाली चलचित्रहरू रहेका छन् भने केही सिरियलहरू पनि रहेका छन्। 9,64,000 सब्सक्राइबर रहेको यो च्यानल 2017 सेप्टेम्बर 18बाट सुरु गरिएको च्यानल हो। यो च्यानलबाट प्रसारित छक्का पन्जालाई सर्वाधिक रुचाइएको छ। पशुपति प्रसाद, जात्रा, कबड्डी कबड्डी, 6 एकान 6, त्यस्तै 2 रुपियाँ जस्ता लोकप्रिय चलचित्रहरू पनि यो च्यानलमा देख्न पाइन्छ। फिल्मको कुरा गर्दा एबी पिक्चर्स फार्मलाई भुल्न मिल्दैन। यो च्यानल पुराना फिल्महरूको सङ्ग्रह हो भन्दा पनि फरक नपर्ला। 2015 अगस्त 19बाट सुरु भएको यस च्यानलमा 410वटा भिडियोहरू रहेका छन्। 7,06,000 भन्दा बढी सब्सक्राइबर रहेको यो च्यानलमा राजेश हमाल र विपना थापा अभिनीत चलचित्र गाउँलेलाई सर्वाधिक रुचाइएको छ। चिनो, एक नम्बरको पाखे, बादलपारी, माया नमारा जस्ता दर्शकको मनमा बस्न सफल चलचित्रहरू यो च्यानलमा राखिएका छन्। चलचित्र निर्माण तथा वितरक कम्पनी बाँसुरी फिल्म्सको युट्युब च्यानलमा पनि अहिले फिल्महरू राख्न सुरु गरिएको छ। सर्वाधिक चर्चित चलचित्र जारी र कबड्डी 4 यही च्यानलबाट अपलोड गरिएको छ। 2015 जनवरी 7बाट युट्युब च्यानलको यात्रा सुरु गरेको यस च्यानलमा 62वटा भन्दा बढी भिडियोहरू राखिएका छन्। युट्युबमा खोजी गर्दा मैले पाएको च्यानलहरू चाहिँ यिनै हुन्, जसले नेपाली चलचित्रहरू अपलोड गर्दै आएका छन्। यदि यसबाहेक पनि कुनै च्यानलहरू छुटेका छन् भने तपाईँहरूले कमेन्टमा लेखिदिनुहोला। यति भन्दै आजको भिडियोबाट पनि म एकराज प्रधान तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेट हुने नै छ। तबसम्मका लागि धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।